सबैजनालाई 안녕하세요। आज हामी लेसन 12 मा पुगेको छौँ। लेसन 12 को महत्त्वपूर्ण शब्दको अर्थहरू फेङवन यफे यागुकी इसयो भन्ने लेसन महत्त्वपूर्ण शब्दको अर्थहरू हामी पढ्दैछौँ र यो पढिसकेपछि तपाईहरुले लेसन सजिलै बुझ्न सक्नुहुन्छ। सुरु गरौँ। थालरादा माग गर्नु, थालरादा भनेको माग गर्नु। होइङदान फोदो जेब्रा क्रसिङ, होइङदान फोदो जेब्रा क्रसिङ। वाजाङसिल शौचालय, वाजाङसिल शौचालय। छुङ तला, छुङ तला। छास्दा खोज्नु, छास्दा खोज्नु। छिया भुइँतला, छिहा भुइँतला। थालरादा भनेको माग गर्नु, थालरादा माग गर्नु। होइङदान फोदो जेब्रा क्रसिङ, होइङदान फोदो जेब्रा क्रसिङ। वाजाङसिल शौचालय, वाजाङसिल शौचालय। छुङ तला, छुङ तला। छास्दा खोज्नु, छास्दा खोज्नु। छिया भुइँतला, छिया भनेको भुइँतला रहेको छ। तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्स्क्राइब पनि गर्दै जानुहोला र सपोर्ट गर्दै जानुहोला र मलाई अन्य भिडियोहरू बनाउनको लागि पनि तपाईहरुको सपोर्टले ठुलो महत्त्व राख्दछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र नजानेको मिनिङहरू दोहोर्याएर भिडियो हेरेर पनि जान्ने प्रयास गर्नुहोला र परीक्षामा राम्रो गर्ने प्रयास गर्नुहोला। यसपछि छेउई भनेको बाहेक, छेउई बाहेक, छेउई भनेको बाहेक। छचोक ऊ त्यहाँ, छचोक भन्दा ऊ त्यहाँ। छम्कानमान केही समय, एकैछिन, केही समय अथवा एकैछिन भन्दाखेरि छम्कानमान भन्नु पर्यो। छारी भनेको सिट, छारी सिट, छारी भनेको सिट, छारी भनेको सिट, छारी भनेको सिट रहेको छ। इजङफ्यो राजमार्ग सूचना बोर्ड, हाइवे इन्फर्मेसन बोर्ड रहेको छ। इजङफ्यो भनेको राजमार्गतिर राखिएको सूचना बोर्ड रहेको छ। इथोङ थोङसा भनेको गतिशील परिवर्तित क्रिया, चेन्जेबल भर्ब्स रहेको छ। इथोङ थोङसा भनेको चेन्जेबल भर्ब्स, इथोङ थोङसा गतिशील क्रिया रहेको छ। इथोङ थोङसा भनेको गतिशील क्रिया रहेको छ। उनेङ, उनेङ भनेको ब्याङ्क, जहाँबाट चाहिँ फाइनेन्सियल ट्रान्जेक्सनहरू गरिन्छ। उनेङ भनेको ब्याङ्क। युग्यो ओभरपास, आकाशे पुल। युग्यो भनेको ओभरपास, माथिबाट जान मिल्ने गरी बनाएको ओभरपास। हुइची स्थान, हुइची भनेको स्थान। उही भनेको माथि, उही भनेको माथि। उइरो ओल्लागासेयो भनेको माथि जानुस्, उइरो ओल्लागासेयो भनेको माथितिर जानुस्, माथितिर जानुस्। उछेगुक भनेको हुलाक कार्यालय, उछेगुक भनेको हुलाक कार्यालय, जहाँबाट चाहिँ हामी चिठीहरू पठाउने, कुरियरहरू गर्ने कामहरू गरिन्छ। उछेगुक भनेको हुलाक कार्यालय। उनेङ ब्याङ्क, युग्यो ओभरपास, उइची स्थान, उइ माथि, उइरो ओल्लागासेयो माथि जानुस्, उछेगुक हुलाक कार्यालय। ओल्ला ओदा माथि आउनु, आउन भएछ माथि आउनु, माथि आउनुलाई के भन्छ? ओल्ला ओदा, माथितिर आउनुलाई ओल्ला ओदा। विन्चोक उरो गासेयो भनेको विन्चोक उरो गासेयो भन्दाखेरि बायाँ जानुस्, लेफ्ट, बायाँ भनेको लेफ्ट, लेफ्टतिर जानुस् भन्दाखेरि विन्चोक उरो गासेयो भन्नु पर्यो। ओरुन्चोक उरो गासेयो दायाँ जानुस्, दायाँ भनेको राइट, राइटतिर जानुस् भन्दाखेरि ओरुन्चोक उरो गासेयो भन्नु पर्यो। ओल्ला खादा माथि जानु, ओल्ला खादा भनेको माथि जानु। ओनुन भनेको आउने, ओनुन भनेको आउने, ओनुन भनेको आउने। यागुक औषधि पसल, जहाँ चाहिँ बाट चाहिँ औषधि मेडिसिनहरू बेच्ने काम गरिन्छ। यागुक भनेको औषधि पसल। आफुरो गासेयो भनेको अगाडि जानुस्, आफुरो गासेयो भनेको अगाडि जानुस्, आफुरो गासेयो भनेको अगाडि जानुस्।
आरेरो नेरिया गासेयो भनेको तल जानुस्, तलतिर जानुस् भनेको है। आरेरो नेरिया गासेयो भनेको तलतिर जानुस्, आरेरो नेरिया गासेयो भनेको तलतिर जानुस् भनेको। साई बिच, साई भनेको बिच, पाल्ली छिटो, पाल्ली भनेको छिटो, पाल्ली पाल्ली भनेको छिटो छिटो, पाल्ली पाल्ली भनेको छिटो छिटो। कोरियनहरूले काम गर्दा चाहिँ अब के भन्छ, पाल्ली पाल्ली भन्छ नि, छिटो छिटो भन्छ। र यो पाल्ली पाल्लीको बारेमा म अलिकति भनिदिइहाल्छु। यहाँ मैले लेखिदिएको पनि छु। द्रुत संस्कृतिले कोरियालीहरूको प्रविधि वा बानीलाई विदेशीहरूको तुलनामा चरम व्यक्तित्व हुने र कुनै पनि समस्यालाई छिटो समाधान गर्न खोज्ने भनेको छ। उनीहरूको चाहिँ त्यो चाहिँ द्रुत संस्कृति नै रहेको छ, छिटो छिटो काम गर्ने संस्कृति कोरियनहरूमा रहेको छ। उनीहरूले चाहिँ त्यसलाई संस्कृतिको रूपमा नै लिन्छन्। छनछनी भनेको बिस्तारै, छनछनी भनेको बिस्तारै। फाचिम भनेको पुच्छ्रे व्यञ्जन, तल झुन्डिएकोलाई फाचिम भनिन्छ। थुल्ल ओदा भनेको भित्र आउनु, थुल्ल ओदा भनेको भित्र आउनु। थुल्ल गादा भनेको भित्र जानु, थुल्ल गादा भनेको भित्र जानु। थुइरो गासेयो भनेको पछाडि जानुस्, थुइरो गासेयो भनेको पछाडि जानुस्। थोला खादा भनेको फर्केर जानु, थोला खादा भनेको फर्केर जानु। थोला ओदा भनेको फर्केर आउनु, थोला ओदा भनेको फर्केर आउनु। नेरिय ओदा तल आउनु, नेरिय ओदा भनेको तल आउनु। नेरिय गादा भनेको तल जानु, नेरिय गादा भनेको तल जानु। नाओदा भनेको बाहिर आउनु, नाओदा भनेको बाहिर आउनु। थुल्ल गादा भित्र जानु, थुइरो गासेयो पछाडि जानुस्, थोला गादा फर्केर जानु, थुल्ल ओदा फर्केर आउनु, नेरिय ओदा तल आउनु, ओदा भनेको आउनु, नेरिय गादा भनेको तल जानु, नेरिय गादा भनेको तल जानु, नाओदा भनेको बाहिर आउनु, नाओदा भनेको के रहेछ त बाहिर आउनु, नाओदा भनेको बाहिर आउनु। नागादा बाहिर जानु, नागादा भनेको बाहिर जानु। खिलखरी भनेको सडक, खिल पनि भन्छ, खिलखरी भनेको सडक। खिदारिदा भनेको पर्खनुस्, पर्खनुलाई खिदारिदा भन्छ। खुन्छ भनेको नजिकै, नियर, नियर भन्दाखेरि नजिकै, खुन्छ। खुरम्यान भनेको त्यसो भए, त्यसो भए भन्दाखेरि खुरम्यान। खन्नफ्यान माजुङफ्यान भनेको पारिपट्टि अथवा विपरीत दिशातिर भन्ने बुझिन्छ। खन्नफ्यान माजुङफ्यान भनेको चाहिँ पारिपट्टि विपरीत दिशातिर। फ्याङवन भनेको अस्पताल, हस्पिटललाई चाहिँ फ्याङवन भनिन्छ। नागादा बाहिर जानु, नागादा भनेको बाहिर जानु। खिलखरी सडक, खिदारिदा पर्खनु, खुन्छ नजिकै, खुन्छ भनेको नजिकै, खुरम्यान त्यसो भए, खुरम्यान त्यसो भए, खन्नफेन माजुङफेन भन्यो भने पारिपट्टि विपरीत, पारिपट्टि विपरीत, फ्याङवन हस्पिटल, फ्याङवन हस्पिटल। यफे, यफे भनेको छेउमा, यफे भनेको छेउमा, यफे भनेको छेउमा। मुनुवा, मुनुवा भनेको संस्कृति, संस्कृति कल्चर, कल्चरलाई चाहिँ मुनुवा भनिन्छ। खनमुल भनेको भवन, बिल्डिङहरूलाई चाहिँ खनमुल भनिन्छ। खेदान, खेदान भनेको सिँढी, खेदान भनेको सिँढी, भर्याङलाई चाहिँ के भनिन्छ त खेदान भनिन्छ। उसेयो भनेको नुहोस्, ग्रामर पनि राखिदिएको छु मैले। उसेयो भनेको नुहोस्। छरम भनेको जस्तै, छरम भनेको जस्तै। सायङ प्रयोग, सायङ भनेको प्रयोग, सायङ आधा भन्यो भने प्रयोग गर्नु भन्ने बुझिन्छ। यफे छेउमा, मुनुवा भनेको संस्कृति, खनमुल भवन, खेदान सिँढी, उसेयो भनेको नुहोस्, छरम जस्तै, सायङ भनेको प्रयोग, सायङ भनेको प्रयोग। हामी लेसन इपिएस टपिक बुकको लेसन 12 अन्तर्गतका महत्त्वपूर्ण शब्द अर्थहरू पढ्दैछौँ। आरे भनेको तल, आरे भनेको तल, डाउन। आप भनेको अगाडि, इन फ्रन्ट, आफ भनेको अगाडि, इन फ्रन्ट। थुई भनेको पछाडि, पछाडि, बिहाइन्ड, बिहाइन्ड। आन भनेको भित्र, आन भनेको भित्र, इन्टु। फाक भनेको बाहिर, आउटसाइड, फाक भनेको बाहिर, बाहिर। यफ भनेको छेउमा, यफ भनेको छेउमा। खाउन्दे चुङ्गाङ भनेको मध्य अथवा केन्द्रमा, मध्य अथवा केन्द्रमा। खाउन्दे चुङ्गाङ भनेको मध्य अथवा केन्द्रमा। आरे भनेको तल, आरे भनेको तल। आप भनेको अगाडि, आफ भनेको अगाडि। थुई पछाडि, आन भित्र, फाक बाहिर, यफ छेउमा। खाउन्दे चुङ्गाङ भनेको मध्य अथवा केन्द्रमा, खाउन्दे चुङ्गाङ भनेको मध्य केन्द्रमा।
उरो भनेको तिर, उरो भनेको तिर, यतातिर भन्दा उरो, रोको प्रयोग हुन्छ, उरो भनेको तिर। खुरिम भनेको चित्र, खुरिम भनेको चित्र। सिकदाङ रेस्टुरेन्ट, सिकदाङ भनेको रेस्टुरेन्ट। वानसङ हादा भनेको पुरा गर्नु, वानसङ हादा भनेको पुरा गर्नु। इस्सयो भनेको छ, इस्सयो भनेको छ। एलिभेटर भनेको लिफ्ट, माथितिर चढेर जाने लिफ्टलाई एलिभेटर भन्छ। छाजगी भनेको पत्ता लगाउनु, छाजगी भनेको पत्ता लगाउनु, खोज्नु। उरो भनेको तिर, उरो भनेको तिर। खुरिम चित्र, खुरिम चित्र। सिकदाङ रेस्टुरेन्ट, सिकदाङ रेस्टुरेन्ट। वानसङ हादा पुरा गर्नु, वानसङ हादा पुरा गर्नु। इस्सयो छ। एलिभेटर लिफ्ट। छाजगी पत्ता लगाउनु, छाजगी पत्ता लगाउनु, छाजगी भनेको पत्ता लगाउनु। सामुसिल अफिस कार्यालय, कार्यालयलाई के भनिन्छ? सामुसिल भनिन्छ। सामुसिल भनेको कार्यालय। फाङह्याङ भनेको दिशा, डिरेक्सन, पूर्व पश्चिम उत्तर दक्षिण भन्छौँ नि हामी। फाङह्याङ भनेको दिशा, डिरेक्सन। ने भनेको हो, ने हो। साखरी भनेको चौबाटो, चारवटा बाटोहरू मिलेर बनेको ठाउँलाई चाहिँ साखरी भनिन्छ, चौबाटो भनिन्छ। इछुङ, इछुङ भनेको इ भनेको दुई भइहाल्यो, छुङ भनेको तला, दोस्रो तला, इछुङ दोस्रो तला भन्दाखेरि इछुङ। अनि सामछुङ तेस्रो तला भन्नु पऱ्यो भने सामछुङ, सामछुङ। इयागी भनेको कुरा, इयागी भनेको कुरा। सामुसिल कार्यालय अफिस, फाङयाङ दिशा डिरेक्सन, ने हो, साखरी चौबाटो, इछुङ दोस्रो तला, इयागी कुरा, इयागी कुरा, इयागी भनेको कुरा। र यसरी आज हामीले महत्त्वपूर्ण शब्दको अर्थहरू पढ्यौँ, लेसन 12 अन्तर्गतका शब्दका अर्थहरू पढ्यौँ। र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? पक्कै पनि तपाईहरुको परीक्षाका लागि एकदमै हेल्पफुल हुनेछ भन्ने आशाका साथ भिडियोहरू ल्याएको छु र अन्य भिडियोहरू पनि ल्याउने छु र तपाईहरुले सपोर्ट गर्दै जानुहोला। धन्यवाद।